तपाईँहरूलाई स्वागत छ फ्रम सूर्य बोर्डिङको अफिसबाट है। अनि आज चाहिँ हामी अफिस आएको रिजल्टको लागि। हाम्रो रिजल्ट चाहिँ आउट हुनेवाला छ पर्सि।
सन्डे। आजको दिन चाहिँ हो फ्राइडे, चैत 27 गते। अब मिसले भ्लग त कहिले अपलोड गर्नुहुन्छ नो आइडिया।
थोरै बासी हुनसक्छ, नो प्रब्लम साथीहरू है। युट्युबमा भएपछि बासी।
हामी चाहिँ बिहानै आएको 10 बजे नै, अनि अहिले चाहिँ कति बज्यो? 2 बज्न आएको, साढे।
काम चाहिँ हामीले लगभग लगभग सकाएर अब चाहिँ हामी लाग्न लागिरहेको छौँ पार्टी खान।
यहाँ चाहिँ लागेन हौ फेरि।
अहिले भर्खरै आएर चाहिँ सूर्य बोर्डिङको डेकोरेसन चेन्ज भएको छ साथीहरू। पहिला चाहिँ 3-4 दिन अगाडि चाहिँ योहरू केही थिएन भने अहिले चाहिँ यो डेकोरेसन चेन्ज भएको छ। पहिला चाहिँ टक्कसँगले यो यतापट्टि थियो, यताको चाहिँ यतापट्टि थियो, अहिले चाहिँ सबै चेन्ज भएको छ। यो चाहिँ रहेको छ लाइब्रेरी। अनि यहाँको जुन सम्पत्तिहरू चाहिँ यो साथीहरू, सूर्य बोर्डिङको सम्पत्तिहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कबै कबै। अनि हाम्रो प्रिन्सिपल सरको अफिस छ माथि।
यहाँ चाहिँ हाम्रो एटेन्डेन्स गर्ने ठाउँ, तर लाइन नै छैन गाइज, यतिकै जान्छौँ हामी।
गर्छौँ छैन आज चाहिँ, सो खल्ली बल्ली। ल ठिक छ, ल यस्तो छ।
यहाँ हुनुहुन्छ हाम्रो अरू मिसहरू।
हेलो मिसहरू, के छ?
ठिक छ। नेपाली मिसले नमस्कार गर्नुहुन्छ अरे।
हेलो नेपाली मिस। ए नमस्कार मिस। अनि Mandal miss, good afternoon, good afternoon miss. अनि यता हुनुहुन्छ नेपाली मिस।
यता नेपाली मिस
नमस्ते। सेरो हेरो, सेरो हेरो, नेपाली एउटै हो।
Oh, the main thing I forgot guys for introduce us a Srishti Miss and I also English teacher.
सबभन्दा तलको रहेको छ हाम्रो फुटसल है। यो ग्रिनको चाहिँ फुटसल हो। माथि माथिको भनेको मन्डेश्वरीहरू, त्यस्तै कमन क्लासहरू रहेको छ है। यहाँको संरचना चाहिँ देखिँदाखेरि नराम्रो, मतलब बिल्डिङ राम्रो राम्रो बिल्डिङ नदेखेको पनि संरचना चाहिँ धेरै नै राम्रो छ साथीहरू है। यहाँबाट ऊ यस्तो देख्न सक्नुहुन्छ टक्कसँगले। अनि यो चाहिँ स्पेसली यसलाई चाहिँ के भन्नु मिस, यो के गर्ने ठाउँ?
खाजा खाने ठाउँ नै हो।
प्यारेन्ट्सहरूको बच्चाहरूको लागि टिफिनमा खाजा खाने ठाउँ है साथीहरू यहाँ चाहिँ।
नर्सरी, एलकेजी, युकेजीको लागि मेन।
किनभने यहाँ छ एलकेजी, नर्सरी अनि युकेजी त्यहाँ छ है। यस्तो छ
नर्सरी चाहिँ तिनवटा छ गाइस, तिनवटा। अब यसपालि एलकेजी तिनवटा है।
हाम्रो। 1 पनि तिनवटा, 2 पनि तिनवटा, 3 पनि तिनवटा, 4 पनि तिनवटा, 5 पनि तिनवटा, 6 चाहिँ I don't know है।
म गरिदिन्छु
धेरै छ क्या साथीहरू सेक्सन चाहिँ।
6 पनि तिनवटा, पनि तिनवटा,
6 पनि तिनवटा, 7 7 4 8 7सम्म चाहिँ तिनवटा सेक्सन छ साथीहरू है।
यसपालि अब आउने वानहरू दुईवटा मात्र रहेछ है।
एकदमै स्टुडेन्ट धेरै।
होइन, युकेजीलाई नै दुईवटा मात्र हुन्छ।
खाँदबारीको मानिने बोर्डिङ भनेको चाहिँ हो सूर्य बोर्डिङ है। त्यसैले यहाँ चाहिँ विद्यार्थीहरू पनि धेरै हुने गर्नुहुन्छ।
मिनी झर्ना गाइस, मिनी झर्ना।
मिनी झर्ना देख्न सक्नुहुन्छ साथीहरू है। खाँदबारीमा कसले भने पानीको दुःख छ भनेर यसरी पानी कुद्छ साथीहरू। यता हेर्दिनु न त हाम्रो ह्यान्डराइटिङको धनी मिसले, ह्यान्डराइटिङको धनी मिस हुनुहुन्छ यतातिर चाहिँ है। मेरो चाहिँ ह्यान्डराइटिङकोमा चाहिँ साह्रै गरिब छु साथीहरू है। यहाँ हेर्नु न, यस्तो बिजोग लगाइरहेछ। Hotel Khandbari is very poor for water. No, Khandbari is very rich for water है साथीहरू। For example you can see.
Yes, अनि सब्सक्राइब पनि गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने
सबैजनाले हेरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, फलो पनि गरिदिनु होला।
ल धन्यवाद, धन्यवाद हजुरहरूलाई। ओ विशेष कुरा देखाउने बिर्सेछु, यहाँनिर चाहिँ हाम्रो फाउन्डरहरूको फादर मदरको स्ट्याचुहरू पनि रहेको छ साथीहरू।
कहिले यादै गरेको थिइनँ हौ।
यहाँको मलाई चाहिँ भर्खर भर्खरै थाहा भएको है। अनि एउटा कुरा भन्नुपर्दा चाहिँ सूर्य बोर्डिङमा अलिकति कमी चाहिँ फुलको लाग्छ है मलाई। कन्टेन्ट पऱ्यो साथीहरू, यहाँ यत्रो सर्प देखेँ होइन। अब यो सर्प चाहिँ हेर्न सक्नुहुन्छ। अबुई कत्रो हौ, राम राम राम, कहाँ गएको यो? अबुई सानो होइन हौ, कहाँ गयो भन्नु पनि सक्दिनँ म। सानो चाहिँ थिएन त सर्प। कहाँ यो सर्प त फेरि कहाँ छिर्छ छिर्छ। ल सर्पको दुलो यत्रो यति धेरै हुन्छ कि यो कहाँ छिर्छ छिर्छ। अब टक्यो है मिसलाई। घाम अब बर्खा लाग्यो, सर्पहरू चाहिँ धेरै निस्किन्छ आजभोलि, त्यसैले फेरि ल है। ल मिसहरू चाहिँ अघि अघि जाँदै हुनुहुन्छ। यो बाटो चाहिँ मलाई एकदम मनपर्छ है। यो बाटो चाहिँ साँच्चै कस्तो यहाँ बसेर टक्क हो।
हाम्रो मिनी मुस्ताङ छ गाइस।
मिनी मुस्ताङ बल्ल मलाई नाम भन्नु आएको थिएन, ठ्याक्कै भनिदिनु भयो।
फेरि गल्ती मेरो भिडियो यहाँ बनाइदिनु होला।
मिनी मुस्ताङ छ है साथीहरू यो चाहिँ है।
फिल्म पनि हेर्न जान सक्नुहुन्छ।
अहिले चलेको चाहिँ टक्क राम नाम सत्य। सो अहिले चाहिँ हामी खाँदबारीको हाइवेमा आइपुगिसकेको छौँ साथीहरू है।
यतिको कन्फिडेन्स हुनुपर्छ गाइस।
अहिले चाहिँ हामी पोखरीमा आइपुगेको छौँ साथीहरू। मलाई यहाँको चाहिँ यो चट्ट घरहरू मिलेको छ भने यहाँको दृश्य चाहिँ जहिले लिन मन लाग्छ है। धेरै राम्रो लाग्छ क्या यहाँको बिल्डिङहरू, कस्तो राम्रो देखिन्छ क्या मिसी भिडियोहरू गर्दाखेरि पनि।
मिस त खतरा हो नि त होइन मिस?
हाँस्दै हुनुहुन्छ अनि आफ्नै हातबारी।
आफ्नै खाँदबारी
So you can see guys है। अनि टक्क हामी हिँड्दै हिँड्दै आएर चाहिँ भान्चोक आइपुगेको छ साथीहरू। अनि त्यसो चाहिँ भान्चोक है। अनि यहाँबाट उता चाहिँ टक्क हामी जान्छौँ खाँदबारीको बजार लाग्ने टुँडिखेलतर्फ है। तर अहिले चाहिँ हामी खाजाको लागि खाजा खानुको लागि भनेर जाँदैछौँ सिटी सेन्टर।
हामी सिटीमा जाँदैछौँ।
लागेर बोल्नु
हाम्रो सृष्टि मिस चाहिँ अनि फेरि भोकले अलिक
धेरै नै सताइरहेको छ उहाँलाई चाहिँ।
पछाडि खाजा खाएपछि चाहिँ बोल्नुहुन्छ।
पट्ट बोल्छु गाइसहरू।
उहाँ खाइ पनि रहनुहुन्छ, थोरै पनि खानुहुन्छ, यस्तो हो उहाँको क्षमता चाहिँ त्यो।
थोरै खाने
यस, छोड्नु है तपाईँ। So guys, we arrive in city center है। This is city center. यहाँ चाहिँ पाइन्छ भेजिटेबल्सहरू, बर्थडेको लागि विभिन्न कुराहरू पनि पाइन्छ। बर्थडे सेलिब्रेसन गर्नुहुन्छ भने आउनु सक्नुहुन्छ। अनि विभिन्न कोठाहरू पनि रहेको छ। मेरो फेभरेट रुम चाहिँ यता हो, तर हामी जान्छौँ यता। ल गाइस, हाम्रो डेली ठाउँ चाहिँ यहीँ हुन्छ क्या।
म त बसेँ।
ल साह्रै भोक लागिरहेको थियो। सो हाम्रो एउटा ड्रिङ्क चाहिँ आइपुगिसकेको छ साथीहरू।
म चाहिँ चाहिँ भ्युवर्सहरूलाई यहाँ छवटा गिलास।
म चाहिँ ल भ्युवर्सहरूलाई हजुरहरूलाई चोखै छ साथीहरू। मिस, सिटी सेन्टरलाई व्याख्या गर्नुहोस् न त, यहाँको विशेषता कस्तो लाग्यो त मोमो? चाख्नु त भयो, मिठो लाग्छ?
एकदम मिठो लाग्छ।
लाग्छ होइन, लाग्यो भन्नु न।
लाग्यो।
लाग्यो।
ए यो
नेपालीको मिस भएर लाग्छ त पनि भयो।
लाग्यो त हुँदैन।
नेपालीको त कहाँ म इङ्ग्लिसकोले भनेर हुन्छ।
हामी चाहिँ हेरेको हेरै।
खाँदै हुनुहुन्छ हेरेको हेरै मिस।
काल आधार वचन।
वचन पुरुष एकैचोटि भनिदिनु भयो फेरि। धेरै समयको वेटिङ पछि हाम्रो चाहिँ खाजा आइपुगेको छ साथीहरू है। ल मेरो सिटी सेन्टरको फेभरेट भनेको चाहिँ झोल मोमो हुन जान्छ सधैँ है। कमेन्ट गर्नु न त, रियल कमेन्ट।
मिसले गर्नुहुन्छ, मलाई त ठिकै लाग्छ सधैँ।
ल
वाउ त्यस्तो लाग्छ, त्यस्तो वाउ पनि लाग्दैन, नमिठो लाग्दैन, ठिकै लाग्छ।
मिडियम।
ठिकै छ, not bad.
Not bad, not good.
खाइसकेपछि अब चाहिँ हामी लाग्यौँ। के भन्नुभएको साथीहरू, हाम्रो सिटी सेन्टरमा त यस्तो कुराहरू पनि पाइन्छ त है। भेजिटेबल्स पनि पाइन्छ। बर्थडेमा सेलिब्रेसन गर्नुहुन्छ भने यहाँ बर्थडे सेलिब्रेसन पनि हुन्छ साथीहरू। के कसो हाम्रो नेपाली मिस निता मिस नमस्ते ठोकिहाल्नुहुन्छ फेरि। ल साथीहरू, हामी चाहिँ बाहिर निस्केको अवस्था। आज स्पोन्सर बाई मिसहरू है। ल ए त हो तपाईँको।
अब मन्सा मिश्र म उठेपछि।
ए ल बाई बाई मिसहरू, बाई। यहाँ आउनु न मिस। ल तपाईँहरूलाई एउटा स्पेसल कुरा देखाउँछु भन्दाखेरि आज चाहिँ रहेन रहेछ साथीहरू। यहाँ चाहिँ हुन्छ सधैँ कालिजहरू हुन्छ क्या।
गरौँ होला, it's okay.
What is this miss?
यो फोर्थ इयरको प्र्याक्टिकल हो।
ए हामी चाहिँ अब यता नगएर लाग्छौँ हुँदो है। यही लाइन चाहिँ स्पेसली साथीहरू तपाईँलाई मन छ जुत्ता चप्पल स्पेसली किन्न मन छ भने चाहिँ सम्झना
स्पोन्सर नगर्नु न।
किन्न मन छ, तर अलिकति मुनि गएपछि भन्छ।
म नि भन्छु कट होला।
के कुरा आइलाग्यो त? ओके ओके ल भन्नु। अलिकति सिक्रेट चाहिँ के हो भने नि पाथिभरा स्टोर्स अलिक महँगो हुन्छ। हो त्यो चाहिँ हो। पाथिभरा स्टोर्सको वर्णले नहेर्नु भयो यो मेरो भिडियो जान्छ साथीहरू, जान्छ।
हेर्नुहुन्छ है, त्यही भएर म केही पनि बोल्दिनँ।
हेर्नु न उसको रोजाइको चिज बल हेर्दैछौँ हामी चाहिँ है। Let's go.
म जन्मेको मात्र गाउँमा हो नि त, नत्र
यो मैले सानो हुँदा खाएको थिएँ कि कतितिर पढ्थेँ होला, 1, 2, 3तिर पढ्थेँ होला। यो मैले धेरै खोज्थेँ पहिला पहिला पनि, आज चाहिँ मैले ठ्याक्कै भेटेँ क्या। यो त लास्टै मिठो हुन्थ्यो त्यति बेला चाहिँ, अहिले चाहिँ पहिलाको जस्तो टेस्ट रहेन रहेछ।
पहिलाको जस्तो जे जे खानेकुरा हुन्थ्यो नि अहिले त्यस्तो टेस्टै हुँदैन।
अँ पाइँदैन नि।
जस्तै पहिलाको सुन्तले चक्लेट पनि आजभोलि पाइन्छ, तर रूपान्तरण भएर
5मा कतिवटा आउँछ त्यो?
चारवटा
चारवटा पहिला 1 रुपियाँको दुईवटा तिनवटा आउँथ्यो होला, तिनवटा ढक्की सिकाएको।
ए
सायद त्यसको खोल रूपान्तरण होस्, स्वाद रूपान्तरण होस्, तर हुन चाहिँ भएकै हुन्छ।
आउँथ्यो आउँथ्यो। यो चाहिँ अमिलो धेरै रहेछ नि,
ए पहिलाको चाहिँ कस्तो थियो?
अर्कै छुट्टै टेस्ट हुन्थ्यो क्या।
मिठो है।
अँ त्यो एक्स्ट्रा टेस्ट हुन्थ्यो यसको त त्यति बेला त।
आफ्टर मेनी इयर्स मिसले चाहिँ भेट्नु भएको
मेरो चाइल्डहुड मेमोरी कस्तो ताजा भएर आयो। टेस्ट त त्यति बेलाको 100मा त यो त जम्मा 10 मात्रै दिएँ मैले त।
ल टिचर हो नि त साथीहरू, अलवेज त्यो पर्सेन्टमा हुन्छ क्या कुरा चाहिँ। मेरो बाटो चाहिँ अब यता हो।
Bye bye.
Okay by by मिसहरू। ल साथीहरू छुट्ने बेला भइसकेको कारणले गर्दा म चाहिँ मिसहरूसँग छुटिसकेको छु अनि म चाहिँ जाँदैछु रुम। अब मेरो चाहिँ भोलिको दिन के हुन्छ भने साथीहरू, भोलि चाहिँ रिजल्टको लागि खासै पर्सि हो। म चाहिँ अब भोलि चाहिँ घर जाने भएकोले भोलि चाहिँ रिजल्टको लागि बोर्डिङ जान्छु हो।
त्यसपछि पर्सि चाहिँ हाम्रो रिजल्ट चाहिँ प्यारेन्ट्सहरूलाई बाँड्नुपर्ने हुन्छ। त्यो दिन चाहिँ म अनुपस्थित हुनेछु भन्दै अहिले चाहिँ जाँदैछु मेरो रुमतिर। अस्पताल पनि कति देखाउने साथीहरू तपाईँहरूलाई। हेलो, के छ कता? ए ल गएँ है। आज भनेको चाहिँ 8 क्लासको रिजल्ट आउट हुने दिन हो साथीहरू होइन। अनि हाम्रो पनि त्यहाँ बोर्डिङमा 8 क्लासको चाहिँ रिजल्ट आउट हुने क्रममा नै थियो। सबै कुरा सरकारी अब प्राइभेट सबै एकैचोटि हुने कुरा भनेर सुनेको थिएँ। अनि यो चाहिँ हो मदरल्यान्ड बोर्डिङ स्कुल। यहाँ चाहिँ आजै रिजल्ट पब्लिस भएको थियो, छ हुँदै थियो क्या अघि भनेपछि अहिले चाहिँ थियो भनौँ न होइन। अनि हाम्रो सूर्य बोर्डिङको चाहिँ पर्सि हुनेवाला छ। त्यो दिन चाहिँ ट्याक्क प्यारेन्ट्सहरूको हात हातमा आफ्नो बच्चाहरूको चाहिँ रिजल्ट पुग्नेछ। So guys, this is my area and I arrive to my area है, my room. अनि यहाँ चाहिँ अलवेज यो चाहिँ दामी हुन्छ क्या, मलाई चाहिँ यो चाहिँ धेरै मनपर्छ है। And this is my house, here is I stay है। अनि यता हाम्रो भाउजूहरू के गर्दै हुनुहुन्छ त? यहाँ हाम्रो भाउजू लुकिरहनु भएको छ, कस्तो नआउनु हौ, के भइरहेछ र यहाँनिर? भाउजू चाहिँ के गर्दै हुनुहुन्थ्यो आइपुग्न, तर यहाँ भाउजू अरू भाउजू चाहिँ बिजी हुनुहुँदैछ, त्यही भएर मलाई चाहिँ यहाँनिर अल्लो मलाई अनुमति नै दिनु भएन क्या रुमभित्र छिर्ने।
के गर्न आएको?
के गर्दै हुनुहुन्थ्यो र मलाई नआउनु भन्नुभएको हो? खुब लुगा फेर्दैछु अरे क्या मलाई।
त्यही
त्यो च्याउ खोज्नु जाँदा हाम्रो गाउँको आन्टीहरूले, हाम्रो गाउँको भाउजूहरूले म हग्दैछु ए नआउनु यहाँ भनेर च्याउ टिप्थ्यो अरे, त्यस्तै भन्नुभयो भाउजूले मलाई।
भिडियो बनाउँदै।
गाइजहरू के चाहिँ लिएर आएको हो त यो? राम्री मान्छेलाई चाहिँ देखाउनु पऱ्यो नि त हौ साथीहरू है। हाम्रो टोलको राम्रोमा नाम राख्ने मान्छेहरू। अनि भोटेली, हेलो भोटेली मैया, के छ खबर?
हेलो,
इक्जाम पनि सक्यो, अब घर गाउँ जानको तयारी हो? के हो त्यो?
अझै
आमामा तास लिएर आएको, त्यही पनि एक बन्डिल।
बेच्ने
आफ्नै लागि कि?
बेच्नु होइन, नगर यहाँ त।
ल साथीहरू है, रिन्साजीले चाहिँ मोमो भाँडो लिएर आएको छ, आफ्नै लागि हो यो? यही राख्ने घर ल नि, गाउँ लानको लागि भनेर मोमो भाँडा अनि अन्य कुराहरू लिएर आएको छ गमला। ल घरको फोटो खिचेर पठाउ ल मलाई। के छ अनि मिसको खबर?
ठिक छ भन्नुपर्छ त।
छोरोको धनी।
ओइ, हामीले हेरेनौँ नि यो।
यो चाहिँ हाम्रो टोल है साथीहरू। म किन आउनु र, के छ मेरो लागि भन न। हाम्रो जुनुको रुम भिजिट गर्न जाँदैछु साथीहरू म चाहिँ है।
रुम त नखिच्नु यार, बेहाल छ जिन्दगी यसमा।
नो प्रब्लम।
राम्रो राम्रो गरौँ त। फोहोर मैला धेर छ,
वा दामी रहेछ त नि जुनुको रुम त। आमामा बुढो र छोराको छोरीले चाहिँ घर रुम सजिएको रहेछ है।
त्यति साह्रो पनि होइन होला। मलाई त कल गरेर
त्यहाँ माथि चाहिँ के कामले चढेको थियो र च्याट्यौ ऊ माथि?
खोइ होइन, त्यो उयो के भन्छ हौ, मुसा अङ्कलले उयो गर्नुभयो, सिङ खेलको उयो झुन्डाउने बेला।
ए जुन रुम है साथीहरू, यो चाहिँ चिन्नुहुन्न होला, नामसहित भनेको क्या। हाम्रो जुनुको छोरा सूर्य बोर्डिङ नर्सरी स्टुडेन्ट।
यहाँ हाङछावा हाङछावा हो भन न।
भोलि त रिजल्ट आउँछ त, जान्छ नर्सरी होइन? सानी यस्तै उसलाई चाहिँ यो चाहियो अरे क्या।
यस्तै चिया पकाइदिनु टेम्परेचर राखेको जस्तै।